अस्ति भर्खर जेनजी विद्रोह सुशासनको बारेमा विद्रोह गरेर आएको सरकार क्याबिनेटमा बसेर के सहमति गर्छ भन्दा सम्पत्ति विवरण सार्वजनिक नगर्ने सहमति भयो भन्छ क्याबिनेट आफ्नो।
आफ्नो।
अनि त्यसपछि कसैले गर्दैन अनि सार्वजनिक, अनि मन्त्रीज्यूहरू आफूले सार्वजनिक गरेन, छोडेर हिँडेपछि पनि गरेन। त्यति नैतिक जिम्मेवारी चाहिँदैन उहाँहरूलाई?
चाहिन्छ, चाहिन्छ, चाहिन्छ।
हामी त्यसैले मेरो अहिले तपाईँले चाहिँ भन्नुहोला एकदम सांसद जितेर आएपछि भोलि मन्त्री भन्ला के भन्ला, मलाई एक थान मन्त्रीको जरुरी छैन। म यही प्रतिबद्धता गर्छु, सबै सार्वजनिक पदमा बस्नेहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुन संसदमा गएर मलाई को को मान्यज्यूहरूले साथ देलान् नदेलान्, को को पार्टीले साथ देलान् नदेलान्, मेरो पार्टीको पनि साथ हुन्छ हुन्न, साथमा लगाउँछु, मेरो विश्वास हो। संसदमा बसेर दृढतापूर्वक लड्छु, उभिन्छु, हङ्गामा गर्छु, अनसन बस्छु, के के गर्नुपर्ने हो, चाहे मेरो संसद पद निलम्बन होस्, तर त्यो कानुनको लागि शेरबहादुर तामाङ लड्छ र लड्छ।
शेरबहादुर एक्लै पनि उभिन्छ।
मेरो पार्टीलाई त्यसमा डोर्याउँछु, अगाडि बढाउँछु, अन्य सबै पार्टीलाई पनि त्यो अभियानमा लिएर आउँछु। एकचोटि को कति पानीमा छ जाँचौँ।